तपाईँ र मैले सोच्ने जसरी कसरी सोध्छ बसन्त दाई? म त तपाईँलाई सुन्दै आएको छु र बुझ्दैछु, सिक्दैछु र मैले तपाईँले जस्तै गरेर सोच्न थालेँ, तर मान्छेसँग त भडास हुन्छ नि दाइ, होइन? रासपालाई माया गरिरहेछ मान्छेले, अनि त्यो मान्छेलाई चाहिँ त्यस्तो एउटा दुखी रोइरहेको आत्माहरूलाई चाहिँ पुसिरहेछ, पुछिएको सिन्दुरलाई धारस दिइरहेछ, सपोर्ट गरिरहेछ, अनि त्यो मान्छेलाई चाहिँ ठ्याङ ठ्याङ गोली हान्ने मान्छेसँग कम्पेयर गर्यो भने मान्छे चाहिँ अनि तपाईँ र मैले जसरी कसरी सोध्छ र फुयाल दाई, भन्नुहोस् त? अहिले भएको त्यही हो क्या, भडास निकालेको थियो। गएर सुमनाको श्रेष्ठको भिडियो फेसबुकमा उहाँले जुन पोस्ट लेख्नुभएको छ त्यहाँ सम्भवतः अहिले 20,000 कमेन्ट छन् होला। त्यसमा गएर हेर्नुभयो भने 80-90% मान्छेहरूले तिमी गलत गर्दैछौ भन्दैछन्। तर गलत गरिरहेछौ भन्दाखेरि भाषा फरक हुनसक्छ दाइ, होइन? भाषा फरक हुनसक्छ, तर त्यो भडास हुनसक्छ। तर तपाईँ र मैले जस्तै सबै भाषामा गलत गरिरहेछौ त्यो म 80%ले नभन्न सक्छ दाइ, तर मान्छेले बुझ्ने तरिका फरक हुनसक्छ। अन्तमा मैले सरी 1 मिनट अझै 30 सेकेन्ड बढी ल्याएँ। मेरो अन्तमा भनाइ के हुन्छ भने सबै भाषामा विरोध गर्न पाइन्छ, सबैले विरोध गर्न पाइन्छ, तर गाली गलोच कसैले पनि नगरौँ, होइन? तर यो संसारमा एउटा व्यक्ति मात्रै रविको साथमा छ अरे भन्दाखेरि पनि त्यो व्यक्ति मै हुन पाऊँ, त्यति नै हो मेरो अन्तमा भनाइ। Thank you so much Basant दाई, यसरी दिनुहुन्छ, मजा लाग्यो। Thank you.
र अब म एकचोटि बिचमा बोलेँ, म 30 सेकेन्ड बोल्न सक्छु। सबै साथीहरूले यहाँ 500 जना साथी जति साथीहरू हुनुहुन्छ, सबै साथीहरूले एउटा भिडियो बनाइदिनु होला प्लिज। एउटा के भिडियो बनाइदिनु होला भने प्लिज हम्बली रिक्वेस्ट गर्छु म, एउटा भिडियो जतिजना साथीहरू विदेश हुनुहुन्छ एउटा जम्मा भिडियो बनाइदिनुहोस्। अब तपाईँहरूले के भिडियो बनाइदिनुहोस् भने हाम्रो नोट चल्ने, भोट किन नचल्ने, अब आउने चुनावमा हामीले भोट हाल्न पाऊँ। फेरि सुन्नुहोस् है, हाम्रो नोट चल्ने, भोट किन नचल्ने। हामी एउटा युद्ध मैदानबाट सकेका छौँ, अगाडि बढेका छौँ, हामीले एउटा राजनीतिक यात्रा पार गरिसकेका छौँ, हामीले एउटा राजनीतिक यात्राको टनेल पार गरिसकेका छौँ, एउटा टनेलबाट छिरेर हामी अर्को नयाँ टनेलमा पुगेका छौँ। हामी एउटा टनेल यात्रा पार गरेर हामीले अर्को टनेल सुरुवात गरिसकेका छौँ। एउटा टनेल क्रस भयो, हामी अर्को टनेलमा हिँडिरहेका कारणले गर्दा म मेरो प्रिय साथीहरूलाई, 454 जना साथीहरू हुनुहुन्छ, जतिजना साथीहरू विदेश हुनुहुन्छ, विदेश बस्नुभएका साथीहरू, नेपालमा बस्ने साथीहरूले त भोट हाल्न पाइहाल्छौँ हामी। अब हामीले के गरौँ भने प्लिज प्लिज यो तपाईँहरूले मलाई प्रेसर दिनु होला, हामीलाई प्रेसर दिनु होला, हामी नेपालमा बस्ने युवाहरूलाई प्रेसर दिनु होला कि हामीले भोलि गृहमन्त्रीसँग गएर, हामीले भोलि निर्वाचन आयोगमा गएर, हामीले भोलि प्रधानमन्त्रीलाई भेटेर, हामीले भोलि यो अन्तरिम बनेको सरकारलाई भेटेर यी जनताहरूको यस्तो आवाज छ, यस्तो आवाज छ, नेपाली जनताहरू जो बाहिर बस्नुभएको छ उहाँहरूले वर्षौँदेखि यो देशको रेमिट्यान्स थेकिदिनु भएको छ, उहाँहरूले वर्षौँदेखि यो देशको चाहिँ यो देशलाई थेक्नु भएको छ, उहाँहरूले वर्षौँदेखि यो देशको चाहिँ समस्याहरूमा काँध थापिदिनु भएको छ। जो साथीहरू नेपाली नागरिकता छ, विदेश जानुभएको छ, ती मान्छेहरूले भोट हाल्न किन नपाउने भनेर प्लिज हात जोडेर भन्छु म, भिडियो बनाउनु होला, त्यो प्रेसर हुन्छ। यो आजदेखि 46 सालदेखि आजसम्म सबै नेपाली जनताका दलहरूले दास बनाए, पैसा चाहिँ धुतिरहे। ती मान्छेहरूको विचार छ नि, तपाईँ आज बाहिर हुनुहुन्छ, विनोदजी बाहिर हुनुहुन्छ, भीम भाइ बाहिर हुनुहुन्छ, अर्को ध्रुवजी बाहिर हुनुहुन्छ, देवीजी बाहिर हुनुहुन्छ, बासुजी बाहिर हुनुहुन्छ, राजेशजी बाहिर हुनुहुन्छ, लगायत यहाँ 400-500 जना साथीहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने प्लिज अब एउटा भिडियो यो बोलेर मात्र हुँदैन, काम गर्नु पर्यो। अब सबैले जसले जे जे जानेको छ त्यही गर्ने हो नि, भनेपछि एउटा डिजिटल्ली वार छेड्नु पऱ्यो कि अब मेरो नोट चल्छ, भोट किन चल्दैन। ध्यान दिएर सुन्नुहोस् है, मेरो नोट चल्छ, भोट किन चल्दैन, त्यो टाइपको एउटा भिडियो बनाइदिनुहोस् त प्लिज। सबैजना साथीहरूले बोलेर भिडियो बनाउनुहोस्, त्यसलाई रिपोस्ट गर्नुहोस्। अनि हामीलाई के सजिलो हुन्छ भने अब हामी जान्छौँ त सरकार कहाँ गएर, जेनजीहरूले यो परिवर्तन लिएर आइदिएको छ, यो परिवर्तन ल्याउन विदेश बस्ने साथीहरूले पनि सपोर्ट गर्नुभएको छ। अब तपाईँले सुप्रिम कोर्टले गरेको निर्णय, सुप्रिम कोर्टले गरेको आदेश सरकारलाई खुरुक्क बाहिर बस्ने मान्छेहरूलाई भोट हाल्न देऊ भनेर भने हो नि। अब त्यो किसिमको तपाईँहरूले भिडियो बनाइदिनु भयो, प्रेसर गरिदिनु भयो भने हामीलाई सजिलो कहाँनिर हुन्छ भने हामी जान्छौँ नि, किन नजाने? सम्भव छ कि छैन? यहाँ तल बसेर सङ्कल्प लङ्कल्पले भन्ने होइन, सम्भव छ छैन एमाले काङ्ग्रेस माओवादीले भन्ने होइन, यो सरकारले भन्छ। सरकारले सक्दैन भने सक्दैन भन्नुहोस् न, अब च्यालेन्ज लिनु परेन, नलिएर हुन्छ? परिवर्तन गर्छु भनेर भन्ने, परिवर्तनको निम्ति प्रधानमन्त्री बन्ने, परिवर्तनको निम्ति गृहमन्त्री बन्ने, परिवर्तनको निम्ति के के मन्त्री बन्ने, अन्तरिम सरकार बन्ने, अब गर्नुपर्छ। प्रेसर दिने हो, सक्छ सक्दैन सरकारले भन्ने हो।
यहाँ बसेर टिकटकको सरकारले भनेर हुँदैन, यहाँ बसेर टिकटकको मन्त्रीले भनेर हुँदैन, यहाँ बसेर टिकटकको दलालहरूले भनेर हुँदैन। सम्भव छ या छैन सरकारले भन्ने, सम्भव छ गर्छ, सम्भव छ कतिसम्म सम्भव छ, के के सम्भव छ, उसले गर्नु पर्दैन। अब उसले गर्नुपर्छ। राजदूताबाट जो जो जहाँ जहाँ राजदूतावास छ त्यो राजदूतावास छेउमा गएर भोट हाल्छन् नेपाली जनताले। उहाँबाट 3 लाख, 2 लाख, 50,000, 60,000, 1 लाख, 2 लाख पैसा खर्च गरेर भोट हाल्न आउने होइन। जहाँ हामी बस्छौँ त्यहीँबाट भोट हाल्न पाउनुपर्छ भनेर आवाज बोलिदिनु होला, जसको कारणले गर्दा हामीलाई सजिलो हुन्छ कि त्यो चिठी लिएर गएर टिकटकभरि हेर्नुहोस् त, फेसबुकभरि हेर्नुहोस् त, सम्पूर्ण नेपाली जनताले मागिरहेको छ भोट हाल्नको निम्ति, जस्ट भोट हाल्नको निम्ति मागिरहेको छ, उहाँहरूले भोट मागिरहनु भएको छ। त्यसको निम्ति तपाईँहरूले अब निर्माण गरिदिनु पऱ्यो, त्यसको निम्ति वातावरण तयार गरिदिनु पऱ्यो भनेर बोल्नु पऱ्यो साथीहरू। हेर्नुहोस् है, यति भनेर आवाज गोल गोल गरिदिनु पऱ्यो तपाईँहरू सबैजना साथीहरू। 257जना साथीहरू सुनिरहनु भएको छ। नेपालबाट हुनुहुन्छ भने ठिक छ, नो प्रब्लम। यदि विदेशमा हुनुहुन्छ भने तपाईँहरूले प्लिज हम्बल्ली दुई हात जोडेर रिक्वेस्ट गर्छु सबै साथीहरूले अब आउने चुनावमा फागुन 21 गतेको चुनावमा हामी विदेश बस्ने साथीहरूले पनि भोट हाल्न पाऊँ। हामी विदेश बस्ने साथीहरूले चाहिँ कसरी भोट हाल्ने, कुन बाटोबाट भोट हाल्ने, त्यो सरकारको काम हो, सरकारले भन्ने हो। हामी सरकारकहाँ जान पाऊँ के, हामी बसन्तहरू सरकारकहाँ गएर विदेश बस्ने भाइ दाजुभाइ दिदीबहिनीहरूले सबले भनिरहनु भएको छ कि भोट हाल्न पाउनु पऱ्यो भनेर। तपाईँहरूको मनसाय के छ? सुप्रिम कोर्टले भनेको छ भोट हाल्ने वातावरण बनाऊ भनेर, सुप्रिम कोर्टले भनिदिएको छ भोट हाल्ने तरिकाहरू बनाऊ भनेर। अब सरकारले डिजाइन गर्ने हो नि, सरकारले आइडिया लगाउने हो नि कसरी ती मान्छेहरूलाई भोट हाल्ने भनेर। त्यही भएर सम्पूर्ण साथीहरू प्लिज एक एकवटा भिडियो बनाइदिनु होला, एक एकवटा भिडियो बनाएर हालिदिनु होला, त्यसले प्रेसर होस्। 510जना साथीहरू हुनुहुन्छ भने एउटा भिडियो फागुन 21 मा नभए के हुन्छ, सङ्कटकाल लाग्छ, फेरि 6 महिनापछि आउँछ। चुनाव त गर्नु पऱ्यो नि, लोकतन्त्र त स्थापना गर्नु पऱ्यो नि, गणतन्त्र त स्थापना गर्नु पऱ्यो नि, गणतन्त्रलाई कन्टिन्यू दिनु पऱ्यो नि, गणतन्त्रलाई न्यू जेनेरेसनहरूलाई चाहिँ अब हस्तान्तरण गर्नु पऱ्यो नि, राजनीतिक पुस्तान्तरण गर्नु पऱ्यो, राजनीतिक हस्तान्तरण गर्नु पऱ्यो। फागुन 21 मा गराउन सकेन एमाले काङ्ग्रेस माओवादी विरोध गरे, व्यापक भयो भने के हुन्छ, राष्ट्रपतिबाट सङ्कटकाल लाग्छ, अगाडि बढ्छ, अगाडि कोर्स त अगाडि बढ्छ नि, एउटा कोर्स अगाडि बढ्छ। यो त आन्दोलनबाट सुरुवात भएको सरकार हो।
सर, बसन्त सर नमस्कार, सम्पूर्णमा नमस्कार।
त्यसको निम्ति सबै साथीहरूले
अलिकति म बोलौँ बसन्त सर, हजुरलाई मैले बिचमा रोकेँ, त्यसमा माफी चाहन्छु।
ल बोल्नु, ल बोल्नु बोल्नु,
हजुरकै ब्लडमा आएर हजुरलाई नै रोक्ने म कस्तो खालको अलिकति मूर्खै टाइपको छु कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हजुरलाई उच्च सम्मान गर्दै सम्पूर्णमा नमस्कार।
नो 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 नो
म भीमबहादुर तामाङ, घर चाहिँ मेरो नेपाल काभ्रे पलाञ्चोक धुलीखेल 11, हाल म दुबई अबुधाबी। यसो भन्दै गर्दाखेरि हाम्रो हिजो शहीद हुनुभएको भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली र तपाईँको चाहिँ बिरामी हुनुभएका, घाइते केजुअल्टी हुनुभएकाहरूलाई स्वास्थ्यको शुभकामना भन्दै म के भन्न चाहन्छु भने, यदि यो देश कसैले बनाउँछ भने रविजीले बनाउँछ। यदि यो देशमा अहिलेको विषम परिस्थितिमा खाँचो नितान्त तपाईँको हो, एउटा तपाईँको सुशीला कार्कीजी विज्ञ व्यक्तिले चाहिँ, कानुन विज्ञ व्यक्तिले चाहिँ तपाईँको चाहिँ देशलाई सम्हाल्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। किनकि यो एउटा इतिहासको तपाईँको चाहिँ एउटा नारीले बोकेको ठुलो जिम्मेवारी पनि हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो विषम परिस्थितिमा कसको कमी भइरहेको छ यो नेपाललाई अहिले अगाडि बढाउनको लागि र यो परिस्थितिमा कसको खाँचो भइराखेको छ, कसको खाँचो भइरहेको छ भन्दै गर्दाखेरि एउटै व्यक्ति सम्झिन्छु म, रविजीकोलाई सम्झिन्छु। हो, तपाईँको देशमा छन् होनहार युवाहरू छन्, तपाईँको बालेन, कुलमान, तपाईँको चाहिँ हर्क, गोपी, तपाईँको चाहिँ ज्ञानेन्द्र साई, तपाईँको चाहिँ कान्छाराम तामाङ, तपाईँको नेपाली काङ्ग्रेसको हुनहार व्यक्तिहरू छन्। घोग्रो फुल्ने गरी फुट्ने गरी कराउने व्यक्तिहरूको खाँचो छैन यहाँ। तर यो विषम परिस्थितिमा तपाईँको कहाँ थाम्नको लागि यो अवस्थामा म छु, हामी सहयोग गर्छौँ भन्ने यिनीहरू कहाँ छन्, कुन दुलामा छन्? अर्काले बनाइदिएको पकाइदिएको भात पस्केर मात्रै खानको लागि आउने, अनि अर्काले बनाइदिएको घरमा मात्रै तपाईँको रजाइ गर्न आउने, अनि मै ठुलो, मै संसारको सबैभन्दा ठुलो भनेर कराउने यी नेताहरू कहाँ छन्? म एउटा प्रश्न यहाँनिर छ र यो विषम परिस्थितिमा म सम्हाल्छु भन्दै आउनुभएका महान नारीलाई म उच्च सलाम गर्दै तपाईँको भुइँचोरी ढोकिदिएँ। र यो अवस्थामा तपाईँको चाहिँ एकदम कसको महसुस भइराखेको छ भन्दाखेरि तपाईँको रविजी बिना यो देश अधुरो छ, अपुरो छ। यो अवस्थालाई यो व्यथिति पल्टाएर चाहिँ यो अवस्थामा लथालिङ्ग भइराख्दाखेरि हाम्रो सुशीला कार्कीजीको दाहिना हात नै मेरो रविजी हो जस्तो लाग्छ।
त्यस कारणले गर्दाखेरि यो रविजीको जसले गलत भाष्य पम्पलेट गर्दैछन्, जसले तपाईँको विरोध गर्दैछन्, ती पक्कै पनि नेपाली आमाको छोरा होइनन्, त्यो अपुत्रहरू हुन्, कपुत्र हुन्। भोलि तपाईँको मर्नु पर्दैन, तिमीले साहस फाल्नु पर्दैन। आखिर जाने त सासै हो नि, लासै भएर जाने हो नि। आखिर किन यतिसम्म तपाईँको गिरिरहेको छन्? तपाईँको हो, हिजो तपाईँहरूको बाउहरूले तपाईँको गलत गर्दाखेरि गलत भन्न सक्नु भएन। तपाईँहरूले हाम्रालाई राम्रा भने, आज राम्रालाई राम्रा भन्न सकेनन्। किन भन्दाखेरि तपाईँहरू गलत थियो नि त, तपाईँहरू गलत थियो। अझै पनि त्यो गलतलाई गलत भन्न सक्नु भएको छैन। आज किन यो आज चाहिँ तपाईँको चाहिँ ठाउँ छोडे, भुइँमा टेक्ने ठाउँ पाएन, लुक्ने ठाउँ पाएन, रोडमा ल्याएर घिसारे। किन त भन्दाखेरि यो समय र परिस्थितिले तपाईँहरूले हाम्रोलाई राम्रो भनिदिँदाखेरि यो परिस्थिति आएको हो नि त। राम्रोलाई राम्रो भनिदिएको भए पक्कै पनि आज यो स्थिति खडा हुँदैन थियो। म त यति मात्रै भन्छु, तपाईँको सुमिनाजीको त कुरै छोड्नुहोस्, हाम्रो बसन्त सर पनि 100 जनाको भिड लागेर अन्त गएछ भने रविजी एक्लै हुनुहुन्छ भने रविजीसँग उभिएर म तपाईँको साथ दिन म तयार छु। अन्तिम सास फेरिन्जेलसम्म पनि एकचोटि 10 वर्षको कार्यकालको लागि रविजीलाई प्रधानमन्त्री भएको देख्न चाहन्छु। होला रविजीले काम गर्नु होला नहोला, तर रविजीको सिद्धान्त र विचारलाई पछ्याउँदै म लास्टमा सास फेर्न बिर्सेछु भने पनि रविजीलाई एकचोटि तपाईँको प्रधानमन्त्री भएर देखेर मात्रै मर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो तपाईँको विषम परिस्थितिमा, यो अवस्थामा एउटै मात्र मेरो लक्ष्य छ, रविजीलाई किन फेरि तपाईँको चाहिँ न्याय मिलेको छैन। रविजीलाई न्यायको लागि तपाईँको भोलि नबनाऊ, पर्सि नबनाऊ, यो दिन जति बित्दै जान्छ, रात गए बात गए भने जस्तै तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ पछुताउनु बाहेक कुनै पनि विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि म अझै पनि भन्छु, बसन्त सरहरू काठमाडौँमा हुनुहुन्छ, हामी यहाँ भएर यति छटपटेका छौँ, कुरा छोडिदिनुहोस्, तर रविजीको बारेमा आवाज उठाइदिनु होला। रविजीको बारेमा त्यो हाम्रो सुशीला कार्की आमासँग सम्म कानसम्म पुर्याइदिनु होला। यो कुरालाई ढिला जति ढिला गर्यो त्यति ढिला हुनेछ। म त्यस कारणले गर्दाखेरि म के भन्छु भने एउटै मात्र खाँचो छ यो अवस्थालाई, रविजी is Ravi is Ravi. सबै हुनार छन्, हुनुहुन्छ, तर तपाईँको सबैलाई सँगालेर समेटेर हिँड्नको लागि त एउटा लिडर र निडरको खाँचो छ नि त। बालेनजी हट्दै हुनुहुन्छ, उल्टा हर्कलै हुँदैन भनेको छन्, कसलाई हुँदैन भनेको छ, म 5 वर्षको लागि चलाउँछु, म 10 वर्षको लागि चलाउँछु भन्दै गर्दाखेरि हाम्रो रविजीले भए तपाईँ बन्नुहोस्, म सहयोग गर्छु तपाईँलाई भन्ने शब्द राख्नुहुन्थ्यो। हिजो पनि भन्नुभएकै हो सभापति हुँदै गर्दाखेरि, तपाईँ सभापति बनिदिनुहोस्, म तपाईँलाई सहायक गर्छु, सहयोग गर्छु भनेर भन्दै गर्दाखेरि कोही पनि नआएर सभापति हुनुभएको हो नि। यो त इतिहासै विदित छ। भन्दाखेरि यो यसमा सबैभन्दा देशमा खाँचो छ त रविजीको खाँचो छ। अझै पनि भन्छु, 100 जनाको भिड एकतिर, रविजी एकतिर भयो भने, एकजना एकतिर भयो भने त्यसमा खडा हुने भीमबहादुर तामाङ हुन्छ।
ल
यो कुरा रेकर्ड गरेर राख्नु होला। कुनै पनि ठाउँमा जसले तपाईँको चाहिँ रविजीको पम्पलेट टाँस्दै हिँडेको छ, भोलि त्यसले सत्य र तथ्यको आधारमा तपाईँको यदि तपाईँले चाहिँ विरोध गरेको भए तपाईँको सत्य र तथ्यको आधारमा पम्पलेट टाँस्दै हिँडेको यदि सत्य र तथ्य दिन सकेन भने भोलि रोडमा घिसार्नको लागि यो भीम तामाङ पनि आउँदैछ। यति ख्याल राख्नु होला, तपाईँको हरेक चिजमा रेकर्ड हुनेछ, मेरो पनि राख्नु होला।
ल, thank you thank you thank you thank you. अब घिसार्नु पर्दैन कि घिसारको राजनीति सक्यो। ल ल, अब घिसार
हस् भीम सर, म धेरै बोल्छु, बोल्दा बोल्दै धेरै पनि बोल्छु। धेरै धेरै धन्यवाद सबैजनालाई। जय नेपाल, जय रवि, जय सुशीला कार्कीजी भन्न चाहन्छु। Thank you.
ल ल ल, अब यो घिसार्ने मार्ने काट्ने राजनीति छोडिदिने होला, त्यो हुँदैन। अब त्यहाँबाट अब पिसफुल मुभमेन्टमा अगाडि बढ्ने हो कि हामीले अब कसरी राम्रो गर्न सक्छ भन्ने कुरा मात्रै हो। ल बासुजी बोल्नुहोस् तपाईँलाई। सबैजना साथीहरू भिडियो हेर्नु है, सबैजना भिडियो हेर्नु।
सबैलाई नमस्कार गरेँ। खासै बोल्नु
ल बोल्नु।
सबैलाई नमस्कार गरेँ। खासै बोल्नुपर्ने कुरो चाहिँ केही थिएन। अब यहाँ यसो प्रवेश भए पछाडि अब बोल्न पनि मन लाग्यो। हाम्रो थापाजी सरले माथि 10 मिनट टाइम बोलेर हो र तल गरेर कमेन्ट कुदाइराख्नु भएको छ। त्यो कमेन्ट कुदाउन सट्टा माथि नै ती शब्दहरू चयन गरिदिएर जानुभएको भए उहाँको कमेन्ट हेर्न हामीलाई त्यति जरुरी पनि थिएन। यो सबै रविका के
होइन, उहाँको फेरि अर्को 10 मिनट 20 मिनट माग्नुहुन्छ, होस् भइहाल्यो। ल बोल्नु।
होइन, ठिक छ। उहाँले चाहिँ रविका झोलेहरू भन्नुभयो। म पहिला एमालेको झोले पनि होइन, मैले भोट हालेको छैन, तर एमालेको मैले सबै कुरो थाहा भएर हो र म विदेशमा बसेँ, म झोले होइन है। म एउटा अलिकति केही हदसम्म बुझ्न सक्ने र यो सही र सहीलाई सही र गलतलाई गलतसम्म बुझ्न सक्छु होइन। अब थापाजीले चाहिँ भन्नुभयो झोले भन्नुभयो, हामी झोला बोकेर हिँडेको छैन, हामीले साथ सपोर्ट गरे हो। अहिलेको रवि लामिछानेले जुन मुद्दा उठाएका थिए त्यो मुद्दा सेम टु सेम जेनजीले उठाएको मुद्दा र रवि लामिछानेले सुरुमा उठाएको मुद्दा एउटै छ, त्यसमा केही फरक छैन। अब उहाँले भन्नुभयो रासोपा सिद्धिन्छ भन्नुभयो, रासोपा सिद्धिने र अगाडि बढ्ने भन्ने कुरो अब यो चुनावले थाहा हुन्छ, अहिले केलाई घोषणा गर्नु होइन। अब जस्तै अब सिद्धिने र अगाडि आउने भन्ने कुरो एजेन्डा एउटै छ कि उनीहरूले पछाडि गएर
होइन, रासपा सिद्धिने हो कि सिद्ध्याउने हो? रासपा सिद्धिने हो कि रासपाले सिद्ध्याउने हो?
अब यो त अब तपाईँको जेनजीको मुद्दा र रवि लामिछानेजीले के भन्नुभएको छ भन्दैन, अब युवा पुस्तामा देश गयो गइसक्यो, अब युवा पुस्तालाई अगाडि बढाउनु पर्छ, म प्रधानमन्त्री बन्छु भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। युवा पुस्ताले गर्नुपर्छ, यी सबै कुशासन सुशासनका यी सबै कुराहरू यो पहिलाका जे जता थिए ती सबैलाई फ्याँकेर नयाँ ल्याउनु पर्छ भनेर चाहिँ हामीले रासोपाले उठाएको मुद्दा र जेनजीको मुद्दा एउटै मुद्दा हो।
हो
जसले आएर सरकार चलाए पनि हुन्छ, तर भ्रष्टाचारी यदि यो घुसखोरी यी सबैलाई कारबाही हुनु पर्यो, देश बढ्नु पर्यो, देश विकासको गतिमा अगाडि बढ्नु पर्यो भन्ने माग त हो हाम्रो, होइन र बसन्त सर? अरू के छ र भन्ने के? कसैले प्रधानमन्त्री चाहियो, यो चाहियो, ऊ चाहियो भन्ने कुरो छैन, त्यो मुद्दा एउटै भयो। थापाकाजी सरले के बुझ्नुभयो त्यो आफै बुझ्नु होला। अनि अर्को कुरो रह्यो यहाँ हाम्रो सुमनजीको कुरा पनि मैले खासै बोलिनँ। उहाँ अब खासै अब चुनावै लडेर जनताले भोटै हालेर आएको भए चाहिँ मलाई केही हुन्थ्यो होला। उहाँ फ्रीमा पाएको चिज आए बस्थ्यौँ खाइदियौँ, अब मन नपरेपछि गइदिउँ भन्ने भयो। त्यसमा खासै हामीले डिबेट केही गर्नु छैन, किनभने उहाँले सङ्घर्ष गरेर आउनुभएको होइन। यस्तो खाले मान्छेलाई नै ल्याएर राखिदिँदाखेरि राखिदिएकोमा अब राखेको मान्छेलाई कतिन्जेल टिकाउन सकिन्छ भन्ने, कतिजनाले टिकाउनु सक्दैन नि। अलिकति केही सङ्घर्ष गरेर भयो भने पो हुन्छ त। फ्रीमा आएको पैसा चाहिँ बाटामा भेटेको पैसा 100 रुपियाँको खर्च गरिन्छ भने हामीले त्यो 2-4 हजार भेटायो भने त्यो सबै पैसा चाहिँ खुवाएर खाएर सिधाइन्छ, किनभने त्यो दुःख गरे हुँदैन।
ल, thank you thank you thank you
त्यसमा रह्यो। अब अर्को अलिक एकै 15 सेकेन्ड। अब जसले जे जसो भने पनि रासोपा अगाडि बढो, गाडी रोकिनेवाला छैन भन्न चाहिँ, रासोपा अगाडि बढो, गाडी रोकिनेवाला छैन, रोकिनेवाला छैन, कदापि रोकिनेवाला छैन।
thank you. ल, thank you very much, thank you very much brother है। ल, अब यसपछि
हजुर नमस्कार सर सबैजनालाई।
म फेरि थोरै थोरै एक
म
विनोद भाइ,
लाइन बोल्छु है। म
बोल्छु सर थोरै।
होइन एक सेकेन्ड भीमजी, हुँदैन,
रविजीको लागि तपाईँको अराजकता भएछु भने तपाईँलाई बोल्न
पक्नु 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 विनोदजीलाई
म अराजकता नै हुन्छु, म अराजकता नै हुन्छु भीम सर, प्लिज एक लाइन मात्रै बोल्छु, एक लाइन। म के भन्छु भने कस्तो हो भने तपाईँको चाहिँ रविजी यति गलत हुनुहुन्थ्यो भने त्यो जेनजीको भिडबाट तपाईँको रविजी बाहिर आउँदै गर्दाखेरि त्यत्रोजना चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गान बजाएर तपाईँको चाहिँ वाइ वाइ गरेर हल्ला गरेर तपाईँको सबैले तपाईँको welcome गर्थे। यो तपाईँको अराजकताकर्ताहरूले चाहिँ बिचमा उ गरेको छन्। यसलाई चाहिँ खेद्न खोजिरहेछ, तर खेदेर कहिले पनि खेदिन्न। त्यस कारणले गर्दाखेरि याद राख्नु होला। अनि सुमनाजीको कुरा मैले थोरै जोड्न चाहेँ। सुमनाजी, तपाईँ जस्तो हालतमा हुनुहुन्छ त्यही हालतमा रहनुहोस्, जस्तो थियो त्यस्तै रहनुहोस्। तपाईँको सोच र विचार बदलिन्न भनेर भन्नुभएको छ, तपाईँलाई एकदम सल्युट छ। र यो पार्टीभित्रको नीति पनि हुनसक्छ। त्यस कारणले कसैले पनि सुमनाजीलाई कसैले पनि औँला ठडाउने काम पनि नगर्नुहोला, किनकि तपाईँको उहाँ पनि चेली हो, उहाँ पनि हाम्रो एउटा दिदीबहिनी हो, उहाँ पनि आमा समान दिदी बहिनी एउटा नारी हो।
ठ्याक्कै भीम।
त्यस कारणले कसैले पनि औँला ठडाउने काम नगर्नु होला। नीति र विधि भन्छ राजनीति, त्यस कारण कसैले पनि उहाँलाई औँला नठडाउनु होला, खबरदार। हस् भीम सर।